सम्पूर्णमा न्यानो नमस्कार। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि अहिले चाहिँ म सिन्धुलीको खनिया खर्क गाउँमा छु होइन। गाउँमा पनि के भन्नु, बजारै रहेछ यहाँनिर चाहिँ होइन। अनि हिजो बेलुका चाहिँ म यहीँ खनिया खर्कमा बसेँ। हाम्रो प्रहरी सरहरूले चाहिँ यहाँ खनिया खर्क प्रहरी वृत्तको सरहरूले चाहिँ मलाई खाना बस्नको लागि चाहिँ व्यवस्था मिलाउनु भयो। उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद। म यो खनिया खर्कदेखि अगाडि बढ्दैछु होइन। अब यहाँनिर लिफ्ट माग्दैछु। अब आजको यात्रा चाहिँ मेरो बर्दिवासतिर हुन्छ, बर्दिवासको गाउँतिर होइन। आज मजाले बर्दिवासतिर घुम्ने हो। फाइनली म खनिया खर्कदेखि बर्दिवासतर्फ लाग्दैछु। यहाँनिर गाडी भेटिसकेको छु होइन मैले। अनि उहाँ पनि बर्दिवासतिर जानुहुँदो रहेछ। अनि उहाँले ओहो लिफ्ट दिनुभयो होइन। ओहो ओके, यो चाहिँ धनुषा र महोत्तरीको बोर्डर हो। अहिले हामी पुलमा छौँ होइन। यो पुल क्रस हुन बित्तिकै चाहिँ महोत्तरी जिल्ला आउँछ। ल यहाँदेखि चाहिँ महोत्तरी जिल्ला सुरु भयो। सरी धनुषा, ए यो चाहिँ महोत्तरी, उता चाहिँ धनुषा। खोलापारी चाहिँ धनुषा, खोला वारी चाहिँ महोत्तरी। यो चाहिँ महोत्तरी जिल्ला, कालापानी, महोत्तरीको कालापानी जिल्ला। ल दाजु, धेरै धेरै धन्यवाद, हजुरले माथिदेखि छोड्नुभयो। लगभग 60 किलोमिटर हजुरले मलाई लिफ्ट दिनुभयो, धेरै धेरै धन्यवाद है। हस्। फाइनली बर्दिवास आइपुग्यो है। अब हेरौँ कहाँ पुगिन्छ होइन। अब बर्दिवास आइपुग्यो होइन। अब आजको मेरो बसाइ अनि अहिले यतै बर्दिवास साइडतिरै हुन्छ। अहिले चाहिँ म जाँदैछु मुसहर बस्तीतिर, जुन धुर्मु सुन्तलीले बनाइदिएको बस्ती हो यो चाहिँ मुसहर बस्ती। यतातिर आज यसो घुम्न जाँदैछु म। अहिले चाहिँ म मजाले हिँड्दैछु होइन। अनि अब मैले चाहिँ यहाँनिर खासमा स्पेसल्ली अब मकर सङ्क्रान्ति आउँदैछ नि त होइन। अनि मकर सङ्क्रान्तिमा स्पेसल्ली कहाँ रमाइलो हुन्छ त त्यो ठाउँहरू खोज्दैछु। अनि धेरै ठाउँमा बुझेअनुसार चाहिँ धेरैजना मान्छेहरूले चाहिँ उदयपुर जानु भन्नुभयो। उदयपुरमा चाहिँ चौधरी बस्तीहरू होइन धेरै छ, त्यतातिर चाहिँ रमाइलो हुन्छ हजुरलाई होइन। त्यतातिर हजुरले त्यहाँको चाल चलन रीतिरिवाज सबै भेट्नुहुन्छ भनेर भन्नुभयो होइन। हेरौँ अब के हुन्छ, उदयपुर जाने कि अब कता रमाइलो हुन्छ त्यतातिर जानुपर्छ होइन। त्यसै म जाँदैछु मुसहर बस्ती। यहाँदेखि धेरै छैन अरे, त्यसै 4-5 किलोमिटर होला होइन। खै कति छ अब त्यो त म हिँड्दै गइरहेको छु। आज ब्यागहरू पनि आज ब्याग खासै बोक्नै परेको छैन कि। खनिया खर्कदेखि बर्दिवाससम्म 60 किलोमिटर टोटल्ली गाडीमा होइन, ब्यागै बोकेकै छैन। अलिअलि त भारी पनि चाहियो नि त, ज्यानलाई एक्सर्साइज त चाहियो नि त। योचोटिको मकर सङ्क्रान्ति एकदमै बवाल धमाकेदार हुनेवाला छ होइन। म हजुरहरूलाई यस्तो ठाउँ लाँदैछु, बवाले ठाउँ क्या, बवाल ठाउँ होइन। अनि यतातिर चाहिँ यस्तो रहेछ, यो ठ्याक्कै यो जुन देख्नु भएको छ यसको ठ्याक्कै तलपट्टि हो अरे होइन मुसहर बस्ती चाहिँ। हेरौँ मुसहर बस्ती अनि चट्ट लाएर आज यहाँदेखि म जानकी टेम्पल जाँदैछु। यहाँदेखि बर्दिवासदेखि जानकी टेम्पल 38 किलोमिटर छ अरे। भनेको अब आज यहाँ कहिले 3 बजिसक्यो, यहाँ एकछिन बसेर आएर त्यसपछि हिँडिहाल्नुपर्छ। तर लिफ्ट पाइन्छ पाइँदैन थाहा छैन होइन। हाम्रो सानो भाइले चाहिँ यो गुलेथ्रा, यसलाई चाहिँ गुलेथ्रा भनिँदो रहेछ महोत्तरीमा।
हाम्रो गाउँमा चाहिँ यसलाई गुर्ता भन्छ होइन, अनि तराईतिर अरू अरू ठाउँहरूमा गुलेली पनि भन्छ यसलाई। अनि यहाँ चाहिँ महोत्तरीमा चाहिँ गुलेथ्रा भन्दो रहेछ। दिएको बस्ती होइन, यस्तो छ बस्ती। ट्याक्क यहाँनिर छ घरहरू। ओहो, यहाँनिर रहेछ बस्ती जमाउ। औ यस्तो दामी रहेछ बस्ती होइन, मजाको यस्तो छ बस्ती है। 55 यहाँनिर चाहिँ 55वटा घरहरू रहेछ। अनि यहाँ थुप्रै 55 घर धुरीको बस्ती छ यो मुसहर बस्तीमा होइन। यस्तो छ है, दामी छ। अनि यहाँ बच्चाहरूको लागि खेल्नको लागि चाहिँ त्यहाँ पिङहरू चिप्लेटीहरू बनाउनु भएको रहेछ होइन। यस्तो छ बस्ती है। खेलेको यो के खेलेको? सानसानो भाइ बहिनीहरूको अनुहारमा खुसी देख्दा एकदम आनन्द लाग्छ, मलाई पनि एकदम मजा लाग्छ होइन। अनि उनीहरू खुसी हुनु भनेको हामी खुसी हुनु हो होइन, त्यही भएर ल ओके हस्। एकछिन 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 एकछिन। भयो। वडा नम्बर 1 बर्दिवासमा छु। अनि हाम्रो दाजुसँग भेट भयो। अनि म ठ्याक्कै मुसहर बस्ती घुमेर आउँदै गर्दा मैले माथि चाहिँ त्यो टिप्परहरूले माटो खसालेको देखिरहेको थिएँ, तर के हो भन्ने कुरा मैले स्पष्ट बुझेको थिएन। अनि दाजुलाई सोधेको, उहाँले चाहिँ भन्नुभयो कि यो चाहिँ रेलवे स्टेसन बन्दैछ भन्नुभयो। अनि यसको बारेमा चाहिँ दाजुले भन्नुहुन्छ के कस्तो हो दाजु?
नमस्कार। यो सबभन्दा पहिला त यो पूर्व पश्चिम यो रेलमार्गको काम अहिले भइरहेको छ। अनि तपाईँको जयनगरदेखि बर्दिवाससम्मको सीतापुर भङ्गासम्म भइसकेको छ, उसको जक्सन यो यही बिचमा छ। र यो रेलवे ट्र्याक भनेको यो उसको मेट्रोको हो। अब यो अगाडि बढ्दैन रे। यो जयनगरबाट यो बर्दिवास र बर्दिवासबाट यता यो जितपुरसम्म जाने यो कुरो अहिले सुन्नमा आएको छ।
हजुर, यो चाहिँ मेट्रोको लागि स्पेसली?
अनि हो, यो मेट्रोको लागि यो तपाईँको कोरिया सरकारले गरेको छ यो।
ए हजुर,
अनि यो इन्डिया सरकारले जयनगरदेखि बर्दिवाससम्मको लागि।
कति वर्षमा यो कम्प्लिट हुन्छ होला दाजु?
अब यसको त भर छैन।
हजुर
अब यो तपाईँको 2-3 वर्षमा जयनगर टु बर्दिवास हुन्छ। ऊ सीतापुर भङ्गासम्म अहिले पनि रेल आउने जाने भइरहेको छ।
हजुर।
अब यताको त टुङ्गो यो छैन। अब यो नातिको पालामा होला कि जस्तो छ।
यो कोरियाले बनाउन लागेको चाहिँ 2-3 वर्षको टाइम पिरियड छ।
होइन, यसले इन्डियाले बनाउन थाल्यो।
इन्डियाले बनाउन लागेको, ए इन्डियाले बनाउन लागेको चाहिँ 2-3 वर्षको टाइम पिरियडमा?
यो अहिले सानो दूरीको हो, यो जयनगरदेखि बर्दिवास मात्रै।
हजुर हजुर
र उताको तपाईँको अनि ऊ त मेची महाकाली त अलि ठुलै भयो नि त, उसको लागि त समय लाग्छ।
हजुर। ए ल,
उसको लागि त हाम्रो पालामा होइन, यो त नातिको पालामा होला जस्तो लाग्छ मलाई।
जे होस् अब कामको कुराहरू भइरहेछ, विकास हुँदैछ।
अहिलेसम्म हो, अहिले विकास निर्माणको कार्यहरू सुचारू छ भइरहेको छ।
ल हस्, धन्यवाद।
ल धन्यवाद।
ल अब म चाहिँ यहाँदेखि लाग्दैछु जनकपुर धामतिर। अब हेरौँ, यहाँदेखि 10 मिनट जति लाग्ला चोकसम्म, 10 मिनट 5 मिनट 5-7 मिनट लाग्ला।
5 मिनट, 5-10 मिनट।
रोक्नु भएको छ अगाडि होइन, तर म लिफ्ट मागेर जाने हो। दाजु अगाडि कहाँसम्म बढ्नुहुन्छ?
कहाँसम्म जानु?
म चाहिँ जनकपुर जान लागेको, लिफ्ट माग्दै गइरहेको म चाहिँ।
म जनकपुरै जाँदिनँ कि, मैले पनि त्यहाँ लिफ्टै दिनु खोजेको हो।
ए हजुर हजुर,
8 किलोमिटर अगाडिसम्म मात्रै जाने हो।
हुन्छ, अब त्यहाँसम्म छोडिदिनुहुन्छ। हस्, thank you. ल म चाहिँ लिफ्ट पाइसकेँ है। बर्दिवासदेखि जनकपुर धाम जाँदै गर्दा दाजुले चाहिँ लिफ्ट दिनुभयो। उहाँ पनि यहाँदेखि बर्दिवासदेखि 8 किलोमिटर अगाडिसम्म जाँदै हुनुहुँदो रहेछ। उहाँले रोक्नुभयो, मैले रोकेको पनि थिएन होइन, अनि उहाँले बुझेर रोक्नुभयो। दाजुलाई धेरै धेरै धन्यवाद दाजु है। जमुना बेसीदेखि लिफ्ट मिलिसकेको छ अनि उहाँहरू चाहिँ ढल्केबाट जाँदै हुनुहुँदो रहेछ, उहाँहरूले लिफ्ट दिनुभयो।
म चाहिँ गुरुजी है, म चाहिँ गुरुजी है।
हजुर हजुर, दाजु चाहिँ गुरुजी होइन, अनि हाम्रो अर्को दाजु हुनुहुन्छ यतातिर।
म खलासीको हो, ड्राइभरको।
ड्राइभर सिक्दै
म चाहिँ यात्री है दाजु।
हामी चाहिँ अब यही रोडमा हिँड्ने मान्छे हो।
हजुर।
सधैँभरि लागि अब चिनजान, अब यसो नचिने मान्छेसँग पनि चिनजान त गर्नु पर्यो।
हजुर हजुर।
अब यसो भिडियो बनाउन पनि लाज कुरा भएन।
हो एकदम। फाइनली अहिले चाहिँ म ढल्केबरमा आइसकेँ होइन। अनि यहाँनिर यो चाहिँ ढल्केबर चोक हो होइन। अब यहाँदेखि चाहिँ म लाग्दैछु जनकपुर धाम। जनकपुर धाम चाहिँ यतातिरबाट हो होइन जाने। अनि त्यही हो, एकदम रमाइलो। अब हेरौँ कति समय लाग्छ थाहा छैन जनकपुर जान। ब्रो,
कताको हौ दाइ? हामी
काठमाडौँदेखि यात्रा गर्दै।
काठमाडौँदेखि। ए, च्यानलको नाम चाहिँ के हो त?
हजुर। च्यानलको नाम ट्राभल विथ निषेध। अहिले चाहिँ जनकपुर धाम जाँदै।
ए, के घुम्ने उयो गर्नुभयो हो कि?
हजुर, घुम्दै, नेपाल घुम्दै भनौँ न।
ए, पुरै होल नेपाल कि ठाउँ ठाउँ?
अब बिस्तारै ठाउँ ठाउँ, अहिले ठाउँ ठाउँ बिस्तारै केही थोरै टाइम छ, त्यो टाइममा अब कति भ्याइन्छ।
ए, ए, म बाहिरबाट हो त तपाईँ?
होइन, म यहीँदेखि हो, मेरो चाहिँ घर सल्यान हो, पश्चिम, आएको चाहिँ काठमाडौँदेखि।
ए, अनि सब्सक्राइबर चाहिँ कति तपाईँ?
हेरौँ न गएर।
के अरे नाम?
ट्राभल विथ निषेध। मोबाइल। ढल्केबरदेखि जनकपुर धामको लागि चाहिँ लिफ्ट मिलिसक्यो होइन। हाम्रो ब्रदरले मिलाउनु दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई है।
Welcome.
आजको बसाइ मेरो जनकपुरमा, अनि बिहान मन्दिर दर्शन गरेर त्यसपछि एक दुई दिन म यतै जनकपुर साइडतिर घुम्छु। अनि त्यसपछि चाहिँ अर्को यात्रा जुन अब मकर सङ्क्रान्ति आउँदैछ, त्यसको लागि चाहिँ विशेष ठाउँ हेरिरहेको छु, त्यो ठाउँमा जानुपर्छ। फाइनली जनकपुर आइपुगियो होइन। 5:50 गएको छ, जनकपुर इन्ट्री भइसके होइन। अब आज मजाले जनकपुर धाम घुम्ने हो, बस्ने हो। अनि भोलि पनि म यतै हुन्छु। भोलि मजाले जनकपुर घुम्ने हो। म यतातिरको मन्दिरहरू, मठ मन्दिरहरू, यतातिरको धार्मिक, यतातिरको पर्यटक स्थलहरू होइन, यता के के छ, यतातिरको गाउँहरू मजाले घुम्ने हो होइन। अनि त्यसपछि पर्सि लाग्ने हो अर्को ठाउँ, अर्को गन्तव्यतिर। म ट्याक्कै जनकपुर आउँदै गर्दा, प्रवेश गर्दै गर्दा मैले बाटोमा चाहिँ धेरै फोहोर देखेँ, एकदम दुःख लाग्यो। यहाँको बासिन्दाहरूले चाहिँ फोहोर नगरिदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यहाँनिर यो फोहोर, यस्तो फोहोर चाहिँ हुनु हुँदैन है।
छ।
रामानन्द चोकमा छु होइन, धनुषा।
हजुर,
अनि यहाँनिर बत्ती छैन, चोकमा बत्ती छैन।
चौकमा यस्तो
ऊ यहाँनिर ठुलो गेट छ होइन, देख्न सक्नुहुन्छ यहाँ बत्ती चाहिँ छैन।
गेट छ रमानन्द चौक,
अनि हाम्रो दाजुले
रमानन्द चौकमा।
केही भनिदिनु न।
त्यो हेरौँ न, त्यो सबै कचरा त्यतिकै छ, त्यो कचराहरू छ, डस्टबिन छैन यहाँ हालेको, कति गाह्रो हुन्छ, अन्धेरा भइसक्यो, त्यहाँ पनि छैन केही लाइट साइट बलुल छैन।
हजुर,
हेरौँ त कस्तो यस्तो राम्रो ठाउँमा खराब धार्मिक स्थल छ।
धार्मिक स्थलमा। हजुर
जानकी मन्दिरको अगल बगलमा कति हेरौँ त, जानकी मन्दिर 1 किलोमिटर छ यहाँ जानकी मन्दिर, त्यो अगाडि पछाडिमा हेरौँ कस्तो छ खराब, कचराहरू, त्यो डस्टबिन हाल्नु पर्यो है, बल उल चमकान हुनु पर्यो, राम्रो हुनु पर्यो।
हजुर हजुर हजुर। यहाँ तीर्थयात्रीहरू धेरै आउनुहुन्छ।
धेरै आउँछ, इन्डियाको पनि जहाँको हुन्छ, टुरिस्टहरू आउँछ, यात्रीहरू आउँछ।
हजुर हजुर हजुर।
ल धन्यवाद हजुर, नमस्कार।
ल हस्, धन्यवाद है। आजको मेरो यात्रा एकदमै रमाइलो रह्यो। बिहान म 10:30 बजे खनिया खर्कदेखि हिँडेको होइन। अनि खनिया खर्कदेखि बर्दिवाससम्म एकजना दाजुसँग आएँ, सानो सानो गाडीमा, बोलेरोमा। त्यहाँदेखि खनिया खर्कदेखि बर्दिवाससम्म 60 किलोमिटर रहेछ। अनि त्यहाँदेखि बर्दिवासमा चाहिँ मुसहर बस्ती घुमेँ होइन। अनि लिफ्ट माग्दै माइक्रोमा होइन, अनि सानो सानो त्यो यतातिर मयुर होइन, त्यो सानो सानो टेम्पो जस्तो हुन्छ, त्यो टेम्पोलाई के के भन्छ मैले नाम बिर्सेँ अहिले होइन। अनि जस त्यो गाडीमा आएँ होइन। अनि ठ्याक्कै यहाँ जनकपुरमा आइपुग्दै गर्दाखेरि हाम्रो एकजना यहाँको दाजुसँग भेट भयो। यहीँ जुन उहाँ चाहिँ जनकपुरमै बस्नुहुन्छ, उहाँकै यहीँकै रैथाने हुनुहुन्छ। उहाँसँग भेट भयो, उहाँसँग कुराकानी भयो होइन। अनि उहाँले आज बस्नको लागि चाहिँ उहाँले इन्भाइट गर्नुभयो मलाई। अनि उहाँकै पसल छ, यतातिर पसल छ। आज म उहाँकैमा बस्छु होइन। अनि अहिले त बेलुका पनि भइसक्यो, अलि थकाइ पनि लागेको छ। आज मेरो यात्राको दोस्रो दिन, मात्र दोस्रो दिन भर्खर सुरु भएको छ, हिजो र आज भयो होइन। सम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। आजलाई यति नै, अब भोलि भेट्नेछौँ हामी।